तपाईसँग यदि 10 लाख रुपैयाँ छ भने त्यो पैसा सक्ने सयौं तरिका छन्, तर 10 लाख रुपैयाँलाई बढाउने केही मात्र उपायहरू छन्। प्रश्न 10 लाख ठुलो कि सानो भन्ने होइन, सही ठाउँमा लगानी गर्दा यो पैसा व्यवसायको सुरुवात बन्न सक्छ कि सक्दैन भन्ने हो। आज कुरा गरौँ नेपालमा 10 लाख रुपैयाँभन्दा कम लगानीमा सुरु गर्न सकिने 7वटा प्र्याक्टिकल बिजनेस र तिनका अवसर र चुनौतीबारे। पहिलो छ कृषि उत्पादन, प्रोसेसिङ र प्याकेजिङ। नेपालमा किसानले बेच्ने कच्चा कृषि उत्पादन र बजारमा पाइने प्याकेज प्रडक्टको मूल्यमा ठुलो अन्तर हुन्छ। अचार, मसला, गुन्द्रुक, मह, चिया, कफी, दाल वा स्थानीय खाद्यवस्तुलाई प्रोसेसिङ, प्याकेजिङ र ब्रान्डिङ गरेर बेच्न सकिन्छ। करिब 3 देखि 8 लाख रुपियाँबाट सानो स्तरमा सुरु गर्न सकिन्छ यो व्यवसाय। अवसर भनेको स्थानीय तहमा उत्पादित वस्तुलाई ब्रान्ड बनाउनु, गुणस्तर कायम राख्नु, स्थिरता हुनु, भण्डारण गर्नु, खाद्य सुरक्षित राख्नु र वितरण गर्नु भने चुनौतीपूर्ण हुन सक्छ। सुरुमै धेरै प्रडक्ट होइन, एउटा राम्रो प्रडक्टबाट व्यवसाय सुरु गर्न सकिन्छ। अर्को रहेको छ डिजिटल मार्केटिङ वा कन्टेन्ट एजेन्सी। आज साना पसलदेखि restaurant, school, hospital, real estate र होटलसम्मलाई सोसियल मिडियामा देखिनुपर्ने आवश्यक छ। Graphic design, video production, social media management वा डिजिटल एडभर्टाइजिङ आउँछ भने 2 देखि 6 लाख रुपियाँबाट आफ्नो एजेन्सी सुरु गर्न सकिन्छ। अर्को हो क्लाउड किचन। रेस्टुरेन्ट खोल्दा रेन्ट, डेकोरेसन, फर्निचरमै ठुलो रकम जान सक्छ, तर क्लाउड किचन वा मुख्य फोकस खाना र डेलिभरीमा हुन्छ। Momo, office lunch, healthy food, Newari food वा फ्रोजन आइटम जस्ता कुनै एउटा क्याटेगोरीमा 4 देखि 9 लाख रुपियाँमा यो व्यवसाय सुरु गर्न सकिन्छ। यसरी कम इन्फ्रास्ट्रक्चरमा फुड ब्रान्ड बनाउन सकिन्छ। तर यसको पनि आफ्नै च्यालेन्ज छ। त्यो च्यालेन्ज हो margin, food cost, wastage, delivery charge र डिस्काउन्ट नियन्त्रण गर्न सकिएन भने सेल्स भएर पनि प्रफिट भने नहुन सक्छ। अर्को रहेको छ professional cleaning service. Sofa cleaning, carpet cleaning, office cleaning जस्तै वाटर ट्याङ्क क्लिनिङ वा घरको डिप क्लिनिङ जस्ता सर्भिस पनि यसभित्र पर्न सक्छन्। विशेष गरी सहरी क्षेत्रमा बिजनेस बन्न सक्ने यो व्यवसाय करिब 3 लाखदेखि 7 लाख रुपियाँसम्म इक्विपमेन्ट, मेन पावर र मार्केटिङसहित सुरु गर्न सकिन्छ। यसमा सोरुम भन्दा पनि विश्वास महत्त्वपूर्ण हुन्छ। त्यसैले ट्रेन्ड स्टाफ, समयमै सर्भिस र प्रोफेसनल बिहेभियर नै कम्पिटेटिभ एडभान्टेज बन्न सक्छ। त्यसै गरी अर्को व्यवसाय छ टुरिज्म एक्सपिरियन्स। टुरिज्म बिजनेस भन्नासाथ होटल वा ट्रेकिङ कम्पनी मात्र भन्ने दिमागमा आउँछ, तर त्यस्तो होइन। Food tour, local cooking class, village experience, photography tour वा कल्चरल एक्सपिरियन्स पनि बेच्न सकिन्छ। करिब 2 देखि 6 लाख रुपियाँबाट branding, website development, equipment, guide network तयार गर्न सकिन्छ। यसमा इन्फ्रास्ट्रक्चर भन्दा पनि स्थानीय नलेज बेच्न सकिन्छ। अर्को रहेको छ निच अनलाइन स्टोर। सबै सामान बेच्ने ई कमर्स होइन, एउटा क्याटेगोरीमा फोकस हुने online store. Pet products, baby products, kitchen organizer, Nepali gift, office accessories पनि यसका उदाहरण हुन सक्छन्। नेपाल राष्ट्र ब्याङ्कका अनुसार सन् 2026 मे महिनासम्ममा मोबाइल ब्याङ्किङ युजर 3 करोडभन्दा माथि पुगेका छन्। एक महिनामै क्युआर कोडबाट 1 खर्ब 62 अर्बभन्दा बढीको कारोबार भएको छ। अथवा कन्ज्युमरहरू डिजिटल हुँदैछन्। तपाईँले आफ्नो कन्ज्युमरलाई डिजिटल्ली टार्गेट गर्न सक्नुहुन्छ। अब तपाईँलाई लाग्ला यी सबै व्यापारमा टेक्निकल ज्ञान आवश्यक पर्छ, तर यो बाहेक पनि त थोरै लगानीमा खोल्न सक्ने अन्य व्यापार पनि हुन सक्लान्। अब हामी तपाईँलाई यस्तै हाम्रै वरपर सञ्चालन भइरहेका व्यवसायहरूको बारे पनि भन्न सक्छौँ। राम्रो डेकोरेसन गरेर हाइजिन मेन्टेन सहित तपाईँले मासु पसल सञ्चालन गर्न सक्नुहुन्छ। फलफुल वा तरकारी पसल पनि खोल्न सक्नुहुन्छ। डेरी सञ्चालन गर्न सकिन्छ। सानो चिया पसल, क्याफे, कपाल काट्ने salon, bike washing centre, plant nursery लगायत पनि राम्रा यस्ता व्यवसायमा लगानी गर्न सकिन्छ। अब कुन व्यवसाय रोज्ने? सबैभन्दा महत्त्वपूर्ण कुरा 10 लाख छ भन्दैमा एकैपटक लगानी गर्ने चाहिँ होइन। पहिले 2-3 लाखबाट आइडिया टेस्ट गर्नुहोस्। वास्तविक कस्टमरले पैसा तिरेर किन्छ कि किन्दैन हेर्नुहोस्, किनकि व्यवसायमा ठुलो पुँजीभन्दा पहिले चाहिने कुरा हो मार्केट भ्यालिडेसन। त्यसैले 10 लाखलाई सानो रकम नसम्झनुहोस्। सही आइडिया, सही मार्केट र डिसिप्लिन एक्जिक्युसन भयो भने 10 लाख रुपियाँ तपाईँको अन्तिम बचत होइन, तपाईँको पहिलो व्यवसायको पुँजी बन्न सक्छ। आजको बिजनोमी स्टोरी तपाईँलाई कस्तो लाग्यो? बिजनोमीलाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोस्।